नरेन्द्र मोदीले केपी शर्मा ओलीको बचे खुचेको राष्ट्रवादको छवि जुन थियो नि, त्यो एउटा सामन्त कुमार गोयल पठाइदिएर उहाँले त अब सुरुवाल खुस्काइदिनु भयो भनौँ न।
हजुर। ए,
मोदीलाई म भन्न चाहन्छु कि हामीलाई राष्ट्रवादी हुन पाकिस्तान वा चिनको ब्याकिङ चाहिँदैन,
उनीहरूले सिकाउनु पर्दैन।
सिकाउनु पर्दैन। र हामीले जुन नेपालको निर्माण गऱ्यौँ पृथ्वीनारायण शाहको सत्प्रयासबाट, त्यसमा न पाकिस्तानको, अहिलेको पाकिस्तानको भूमिका छ, न अहिलेको चिनको भूमिका छ। उनीहरूले चाहिँ 2019 को नोभेम्बर 2 मा हाम्रो जमिन नक्सामा राखे, तर हामीले त करिब करिब चाहिँ 7 महिनापछि बल्ल राख्यौँ, किनभने हामीलाई चाहिँ तत्काल गर्न पनि हामीले सकेनौँ, होइन, कष्टसँग राख्यौँ, होइन।
बडो कष्टसँग राख्यौँ त्यही पनि।
उहाँले जे भन्ने हो त्यो चाहिँ राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई भन्ने र अनि चाहिँ रको प्रमुख र हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुखको बिचमा कुराकानी भएको भए कति राम्रो हुन्थ्यो। अनि गोयललाई भेट्न मन थियो, नेपाल आइसकेपछि कमसेकम प्रधानमन्त्रीलाई पनि भेटेर गए भन्ने त सानो देशै भए पनि प्रधानमन्त्रीलाई भेट्नु भनेको त गौरवकै कुरा हुन्छ सबैलाई, बाहिर विदेशीहरूलाई।
हजुर हजुर
हामी लिगल बाटोमा छौँ कि हामी इलिगल छौँ भने सरकारले हामीलाई कारवाही गर्नु पऱ्यो भन्ने पटक पटक सरकारलाई अनुरोध गरिसकेँ।
हजुर
तपाईँहरूले सक्नुहुन्छ भने सरकारले मलाई कारवाही गरोस्, मलाई थुनोस्, तर म त लिगल कुरा गरिरहेको छु कि उसले सरकारले भनोस् कि तैँले गरेको कुरा इलिगल हो।
हजुर हजुर
मैले त एकपटक यति पनि भनेको छु कि मलाई संसदमा बोल्न देऊ, म आफ्नो कुरा राख्छु, मेरो प्रश्नको जवाफ चाहिँ संसदले दिनुपर्छ। चाहिँ रको चिफ र हाम्रो चाहिँ सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीका बिचमा कसैलाई पनि नराखिकन उहाँहरूको बिचमा वार्ता भयो। के का लागि?
हजुर।
किन प्रधानमन्त्रीले यति ठुलो घात गरेको राष्ट्रमाथि? उहाँले राम्रो कुरा गरेको भए
जानकारी गराएको भए के हुन्थ्यो?
जानकारी गराएर के अथवा परराष्ट्रको प्रतिनिधिलाई राखेर अथवा चाहिँ राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई यही विषय मैले चाहिँ कुरा गर्न खोजेको हो, तपाईँ यो विषयमा कुरा गर्नु भनेर पहिले राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई प्रधानमन्त्रीले बोलाएर ब्रिफिङ गरेर ल यो विषयमा यसरी कुरा गर्ने भनेको भए कति सुन्दर देखिन्थ्यो, होइन।
हजुर, राम्रो हुन्थ्यो।
तर हाम्रो प्रधानमन्त्रीले नक्सा जहिले पनि बनाउँछु तर पहिले सेना हटाउँछु भन्दै हुनुहुन्थ्यो, तर सेना हटाउने कुरालाई स्थगित गरेर नक्सा निकाल्नुभयो।
हो, जमिन लिएर आउँछु अनि त्यो पनि भन्नुहुन्छ। हो,
र तर अहिले चाहिँ त्यहाँ झन् झन् सैनिक, इन्डियन सैनिकहरूको सङ्ख्या बढिरहेको छ, बस्ती पनि बसोबास पनि बढाउने, आबादी पनि बढाउने भनेर अब तीव्रतापूर्वक काम भइरहेको छ।
बस्ती पनि बसाल्ने भन्ने कुरो छ।
त्यो कुरा समाचारमा हाम्रै दैनिक पत्रिकाहरूमा हेडलाइन पनि बनिसकेको छ।
हो।
अनि उतापट्टि हाम्रो जुन जमिनमा उनीहरूले बाटो बनाएको हो त्यो बाटो त पहिले ट्र्याक खोलेको, अब अहिले चाहिँ अब डबल लेनको चाहिँ त्यो त व्यापारिक मार्ग बनाउन खोजेको।
हो।
उनीहरूले त्यहाँको इन्डियाको जुन विदेश मन्त्रालय छ त्यसको प्रवक्ताले चाहिँ यो जुन टेरिटोरी हामीले आफ्नो नक्सामा राख्यौँ त्यो हाम्रो हो, नेपालको एक इन्च जमिन पनि हामीले राखेका छैनौँ र हाम्रो सोभरेन टेरिटोरी राख्नको लागि नेपाललाई सोध्नु पर्दैन। र वार्ता हुँदाखेरि पनि यो टेरिटोरी जुन नेपालले क्लेम गरेको छ त्यसमा वार्तै हुँदैन। अनि हामी चाहिँ अब वार्ता हुन्छ, जमिन फिर्ता हुन्छ भनेर चाहिँ आशा गरिरहेछौँ। मोदीले सम्बन्ध बिगार्ने अनि एउटा सेकेन्ड क्लास अफिसर आएर प्रधानमन्त्रीलाई भेटेपछि सम्बन्ध सुध्रिने, अब हाम्रो सम्बन्ध सुमधुर भयो। मोदीले गरेको चाहिँ हामी भूकम्पको मारमा परेर बसेको मान्छेलाई, हामी जनतालाई चाहिँ उसले नाकाबन्दी लगाएको छ 6 महिना, अनि हामीले कस्तो कष्ट बेहोर्नु पऱ्यो, होइन।
हजुर
अब त्यो पीडा हामीले भुल्यौँ त।
हजुर।
यो सामन्त कुमार गोयल आउने बित्तिकै अब चाहिँ 6 महिनाको नाकाबन्दीको जुन पाप हो मोदीले गरेको त्यो प्रक्षालन भयो।
Audio Jungle.
समाजको आवाज.com।
समाजको आवाज.com विशेष कुराकानीमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपालज्यूलाई स्वागत छ।
यहाँलाई धन्यवाद, ठिकै छु
हजुर सर, आराम हुनुहुन्छ? हजुर सर, यो अक्टोबर 27लाई काश्मीरीहरूले कालो दिनको रूपमा मनाउँदै गरेको र तपाईँहरूले चाहिँ त्यसलाई समर्थन गरेको देखियो, स्ट्याटसमा त्यस्तो देखियो।
हजुर।
यो किन यसो गर्नुभयो होला? के हो यसको रहस्य?
यसको रहस्य चाहिँ के भने अब काश्मीरी जनताले 1947 को अक्टोबर 27 मा इन्डियन ट्रुप्स चाहिँ
हजुर
अब काश्मीरमा प्रवेश गर्यो, श्रीनगरमा, र त्यो कब्जा गर्यो इन्डियाले।
हजुर
त्यसको उनीहरूले विरोध गर्दै आएका छन् र त्यो दिनलाई चाहिँ ब्ल्याक डे मान्दै आइरहेको पाइयो र त्यो पनि भूभागसँग सम्बन्धित कुरा हो।
हजुर हजुर हजुर
र हामीले चाहिँ डिसेम्बर 2 तारिक 1815 मा बेलायतीहरूले नेपालले कति भूभाग छाड्नुपर्छ भन्दाखेरि महाकाली पारी त हामीले अब हारेका थियौँ, पूर्ण रूपमा नहारे पनि अब सरेन्डर गरेको र सम्झौता नै भएर चाहिँ अब यति भूभाग छाड्ने भनिसकेपछि अब करिब करिब नेपालले भूभाग परित्याग गर्नु भनेको महाकाली पारी मात्रै थियो।
हजुर हो
तर बेलायतीहरूले चाहिँ के अरे 1815को डिसेम्बर 2 तारिकमा सही गरेर नेपाललाई पठायो कि तिमीहरूले 15 दिनभित्रमा सही गरेर हामीलाई फिर्ता पठाऊ, अनि चाहिँ त्यो सन्धिको प्रति चाहिँ आदान प्रदान हुनेछ।
हजुर।
तर त्यो उनीहरूले पठाएकोमा चाहिँ कालीदेखि पूर्व टिस्टा नदीसम्मको तराई सम्पूर्ण एक टुक्रा पनि नेपालको हातमा नभएको, नदिने गरी छाड्नुपर्ने, अनि मेची पारी पहाड उता दार्जिलिङ र सिक्किमसम्म, अझ टिस्टादेखि पूर्व 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँ त सुगौली सन्धिमा लेखेकै छ, त्यो छाड्नुपर्ने।
हजुर।
मैले भन्न खोजेको कुरा के भने ती कुनै पनि भूभागमा हामीले चाहिँ पराजय बेहोर्नु परेको थिएन।
हजुर।
हामी रक्षात्मक अवस्थामा थियौँ र ब्रिटिसहरूले हामीलाई चाहिँ टसको मस गर्न सकेका थिएनन्, बरु उल्टो उनीहरू भाग्नु परेको थियो।
हजुर।
यद्यपि नेपाली पक्षले उनीहरूलाई चाहिँ भगाउँदै अनि कहाँसम्म पुग्यो भनेर चाहिँ त्यहाँ सीमाङ्कन गरेको होइन।
हजुर।
पहिले नेपाल जहाँसम्म थियो त्यो मोर्चामा लडाइँ चल्दाखेरि चाहिँ महाकालीदेखि पूर्वको मोर्चाहरूमा चाहिँ एक ठाउँमा पनि ब्रिटिसहरूले एक इन्च जमिन पनि नेपालको लिन सकेनन्।
हजुर। हजुर।
नेपाल नै रक्षात्मक अवस्थामा थियो। भनेपछि नेपालले नहारेको भूभाग चाहिँ राखेर सुगौली सन्धिमा चाहिँ यति भूभाग छाड्नुपर्छ भनेर पठाएको हुँदा हामीले त्यसलाई चाहिँ त्यो डिसेम्बर 2लाई ब्ल्याक डे मान्दै आइरहेका छौँ। किनभने अक्टोबर 27मा काश्मीरीहरूले हाम्रो चाहिँ इन्डिपेन्डेन्स समाप्त भयो, स्वतन्त्रता खोसियो, इन्डियन ट्रुप्स आयो। अहिले पनि त तपाईँ देख्नुहुन्छ नि, पाकिस्तानमा पनि काश्मीर छ, पाकिस्तान एडमिनिस्ट्रेटर काश्मीर, त्यहाँ त हामी कहिले पनि पाकिस्तानले गोली चलाएको, त्यहाँ चाहिँ त्यहाँको काश्मीरीहरूको बिचमा चाहिँ द्वन्द्व भएको भनेर हामी सुन्दैनौँ। तर किन इन्डिया अकुपाइड काश्मीरमा मात्रै किन चाहिँ द्वन्द्व भइरहन्छ त, होइन?
हजुर।
त्यसको अर्थ त्यसले त प्रश्न गरिसकेको छ कि इन्डियन ट्रुप्स त्यहाँ पसेको कुरामा काश्मीरी जनताको विरोध छ, इन्डिया अकुपाइड काश्मीरका जनताको, होइन?
हजुर।
किनभने उनीहरूले त्यसलाई ब्ल्याक डे मानेको सन्दर्भमा हामीले पनि के भने अब उद्देश्य मिल्यो नि त, अथवा चाहिँ हामीले जुन किसिमको पीडा भोग्दै आएका छौँ त्यो पीडा चाहिँ यद्यपि धेरै पछि भएका हुन् काश्मीरीहरूले त।
हजुर। हजुर।
उनीहरूले 1947देखि, हामीले पनि 1947 अगस्त 15मा हाम्रो जमिन स्वतन्त्र भएपछि इन्डियाले कब्जा गरेको, तर हाम्रो चाहिँ त्योभन्दा पहिलेदेखि ब्रिटिसहरूकै पालादेखि नै 1815 16को मार्च 4मा त नेपालले पनि सही गरेको सुगौली सन्धिमा।
हजुर।
त्यहाँदेखि यता हाम्रो पनि लामो समय उपनिवेशको समय हामीले बिताउँदै आएका छौँ, भोग्दै आएका छौँ, त्यो दुःख बेहोर्दै आएका छौँ।
हजुर।
तर काश्मीरी जनताले चाहिँ 1947को अक्टोबर 27मा इन्डियन ट्रुप्स त्यहाँ छिरेपछि उनीहरू चाहिँ अर्को उपनिवेशमा छन्, होइन?
हजुर। हजुर।
र उनीहरूले भएको पीडा र हामीले भएको पीडा मिल्यो, त्यस कारणले संयुक्त रूपमा जान पनि सकिन्छ। अर्थात् उनीहरूको आन्दोलनमा हाम्रो समर्थन छ, हाम्रो समर्थनमा हामीले उनीहरूको समर्थन खोज्ने एउटा नैतिक पृष्ठभूमिको निर्माण मात्रै गर्न खोजेको। अरू यो हाम्रो पहिलोपल्ट हामीले यसो गरेका हौँ। यो पनि के भने दुवै पक्षको बिचमा सम्बन्ध भएर सहमति भएर गरेको भन्दा पनि त्यस्तो भएको सुन्दाखेरि हामीले पनि त्यो कुरा गरिरहेको हुँदा ल हामी एक छौँ भनेका हौँ।
ए हजुर, तपाईँ 31 वर्षदेखि ग्रेटर नेपालको अभियानमा हुनुहुन्छ होइन?
हजुर
पूर्वमा टिस्टादेखि पश्चिममा काँगडा सतलजसम्म हुनुपर्छ हाम्रो सिमाना यतिसम्म भनेर तपाईँ भनौँ न पुरानो नेपालको अभियानमा हुनुहुन्छ।
हजुर।
यहाँ भएको जमिन पनि गुम्ने स्थिति, जस्तो तपाईँको कालापानी लिपुलेख होइन, त्यहाँबाट सेना हटेको स्थिति छैन होइन? अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा अब तपाईँले चाहिँ इन प्र्याक्टिस कुरा गर्दाखेरि चाहिँ अब 1962मा अब सिनो इन्डिया वारमा चाइनिज पक्षबाट हार खाएर इन्डियनहरू चाहिँ पछाडि फर्किने क्रममा अब त्यो लिपु भन्ज्याङबाट छिरेर अनि कालापानी आइपुगेर बसे, बस्ने अनुमति मागे अब 1962मा।
18। हो।
त्यहाँदेखि यता निरन्तर अझ विस्तार गर्दै बसिरहेका छन्। पछिल्लोचोटि त झन् उनीहरूले चाहिँ पहिले पहिले चाहिँ अब यो ITBF Indo Tibetan Border Force भन्ने मात्रै अर्धसैनिक बल भन्छन् त्यसलाई, तर अहिले त सेना पनि अनि CRP central reserve police जसलाई हतियार पनि चलाउँछ हाम्रो चाहिँ आर्म पुलिस जस्तै, होइन?
हो। हो। हजुर।
त्यसै गरी अब BSF border security force भने चारवटा चाहिँ सुरक्षा निकाय चाहिँ अब अहिले त्यहाँ छापछाप्ती बसेको र माथि लिम्पियाधुराको पोखरीसम्म पनि छेउमा बसेकोदेखि अनि कुटी नाभी गुन्जी अनि यतापट्टि चाहिँ कालापानीसम्म विस्तार हुँदै गएको भनेर समाचार हामीले आइरहेको सुनिरहेका छौँ।
हो। आइरहेको छ। हजुर।
र हामीले चाहिँ बडो कष्टका साथ भनौँ न, उनीहरूले चाहिँ 2019 को नोभेम्बर 2 मा हाम्रो जमिन नक्सामा राखे, तर हामीले त करिब करिब चाहिँ 7 महिनापछि बल्ल राख्यौँ, किनभने हामीलाई चाहिँ तत्काल गर्न पनि हामीले सकेनौँ होइन, कष्टसँग राख्यौँ होइन।
बडो कष्टसँग राख्यौँ त्यही पनि।
तर हाम्रो प्रधानमन्त्रीले नक्सा जहिले पनि बनाउँछु तर पहिले सेना हटाउँछु भन्दै हुनुहुन्थ्यो, तर सेना हटाउने कुरालाई स्थगित गरेर नक्सा निकाल्नुभयो।
हो, जमिन लिएर आउँछु अनि त्यो पछि भन्नुहुन्छ। हो,
र तर अहिले चाहिँ त्यहाँ झन् झन् सैनिक, इन्डियन सैनिकहरूको सङ्ख्या बढिरहेको छ, बस्ती पनि बसोबास पनि बढाउने, आबादी पनि बढाउने भनेर अब तीव्रतापूर्वक काम भइरहेको छ।
बस्ती पनि बसाल्ने भन्ने कुरो छ।
त्यो कुरा समाचारमा हाम्रै दैनिक पत्रिकाहरूमा हेडलाइन पनि बनिसकेको छ।
हो।
अनि उतापट्टि हाम्रो जुन जमिनमा उनीहरूले बाटो बनाएको हो त्यो बाटो त पहिले ट्र्याक खोलेको, अब अहिले चाहिँ अब डबल लेनको चाहिँ त्यो त व्यापारिक मार्ग बनाउन खोजेको, त्यो चाहिँ के अरे उसमा मानसरोवर जाने तिब्बतको चाहिँ सम्म जाने चाहिँ लिङ्क रोड बनाएको भने तापनि त्यो त 2015 को मे 15 मा इन्डियाको प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीको बिचमा चाहिँ अब त्यो लिपुलेक भन्ज्याङबाट चाहिँ अब क्रस बोर्डर ट्रेड गर्ने, सीमा वारपार व्यापारलाई बढावा दिने, अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गर्ने पो भनिएको छ होइन।
हो। हजुर। हो।
भनेपछि यी सम्पूर्ण गतिविधिहरू हेर्दाखेरि चाहिँ तपाईँले अहिले भन्नुभयो नि यो ग्रेटर नेपालको मुद्दा हामीले उठाउँदै आइरहेछौँ, तर भएको नेपालको जमिन पनि फिर्ता आउने हो कि होइन भन्ने।
हजुर। तपाईँ एकातिर हुनुहुन्छ, सरकार अर्कोतिर छ जस्तो देखिन्छ।
हजुर, अब यो त निरन्तर हुँदै आएको कुरा हो।
हो।
र हामीले चाहिँ तपाईँले अहिले चाहिँ सरकार एकातिर तिमीहरू अर्कोतिर भनेर जुन कुरा भन्नुभयो नि,
हो।
हामीले चाहिँ यदि काल्पनिक कुरा गरेको, इतिहासमा लेखेका पृष्ठबाट घटनालाई टिपेर हामी चाहिँ यो कुरालाई उठाएको हो भने सरकारले हामीलाई कारवाही गर्नु पर्यो।
हजुर। हजुर।
हामीले त 1950 को नेपाल र इन्डियाको सन्धि जुलाई 31 मा भएको, अनि 1950मै अक्टोबर 30 मा नेपाल र बेलायतले पनि सन्धि गरेर चाहिँ दुवै सन्धिको धारा 8ले सुगुर सन्धि अब अस्तित्वमा छैन भनेको, इन्डिया इन्डिपेन्डेन्स एक्ट जुन जुलाई 18 1947 मा पास भयो ब्रिटिस पार्लियामेन्टबाट, त्यसले पनि हाम्रो जमिन स्वतन्त्र गरिसकेको। अनि 1960मा चाहिँ प्रस्ताव नम्बर संयुक्त राष्ट्रसङ्घको 1514 नम्बरकोले चाहिँ अब डिकोलोनाइजेसन, कहीँ पनि उपनिवेश हुनु हुँदैन भनेर चाहिँ प्रस्ताव पारित गरेको, अनि दुइटै इन्डिया र नेपाल दुइटै संयुक्त राष्ट्रसङ्घको सदस्य भएको, अनि संयुक्त राष्ट्रसङ्घले पारित गरेको प्रस्तावलाई नमानेको, अपमान गरेको, यी सन्दर्भहरू त छन् नि। त्यसले हामीले त हामी लिगल बाटोमा छौँ कि हामी इलिगल छौँ भने सरकारले हामीलाई कारवाही गर्नु पऱ्यो भन्ने पटक पटक सरकारलाई अनुरोध गरिसकेँ।
हजुर। हजुर।
तपाईँहरू सक्नुहुन्छ भने सरकारले मलाई कारवाही गरोस्, मलाई थुनोस्, तर म त लिगल कुरा गरिरहेको छु कि उसले सरकारले भन्होस् कि तैँले गरेको कुरा इलिगल हो।
हजुर। हजुर।
मैले त एकपटक यति पनि भनेको छु कि मलाई संसदमा बोल्न देऊ, म आफ्नो कुरा राख्छु, मेरो प्रश्नको जवाफ चाहिँ संसदले दिनुपर्छ।
हजुर।
त अहिले तपाईँले भन्नुभयो अब चाहिँ तपाईँहरू एकातिर सरकार अर्कोतिर देखियो होइन।
हजुर।
अब हामी त के भने हाम्रो सरकारले छिटै इन्डियन अर्धसैनिक बललाई हटाउनेछ र त्यो चाहिँ नक्सामा पनि र जमिन हाम्रो हातमा पनि हुनेछ।
हजुर।
अहिले त के छ भने हाम्रो चाहिँ लाल पूर्जा त छ, हामीले बनायौँ, तर त्यो लाल पूर्जामाथि दाबी उता इन्डियाले पनि गरिरहेको छ, किन उसले पनि आफ्नो म्यापमा राखेको छ।
हो।
पहिलो कुरा त इन्डियाले आफ्नो म्यापबाट उसले गरेको गल्तीलाई सच्याउनु पर्यो, तर पटक पटक उनीहरूले त्यहाँको इन्डियाको जुन विदेश मन्त्रालय छ त्यसको प्रवक्ताले चाहिँ यो जुन टेरिटोरी हामीले आफ्नो नक्सामा राख्यौँ त्यो हाम्रो हो, नेपालको एक इन्च जमिन पनि हामीले राखेका छैनौँ र हाम्रो सोभरेन टेरिटोरी राख्नको लागि नेपाललाई सोध्नु पर्दैन। र वार्ता हुँदाखेरि पनि यो टेरिटोरी जुन नेपालले क्लेम गरेको छ त्यसमा वार्तै हुँदैन। अनि हामी चाहिँ अब वार्ता हुन्छ, जमिन फिर्ता हुन्छ भनेर चाहिँ आशा गरिरहेछौँ। अब यो ढुङ्गा पकाएर चाहिँ अब आलु बनाउनु पाके जस्तै पाक्छ भनेर चाहिँ बस्नु त मूर्खता हो।
हजुर।
तैपनि हामी सरकारलाई अब ढुङ्गा पाक्ने कुरा र सरकार त अलिक फरक फरक कुरा हुन्, तुलनात्मक रूपमा चाहिँ त्यस्तो भने तापनि हामी आशावादी भएर बसिरहेछौँ।
हजुर।
तर त्यो आशा चाहिँ अब विश्वासमा परिणत भएन भन्नुभन्दा पनि झन्झन निराशातिर गइरहेछ अब।
हजुर। थोरै विषयवस्तुलाई विषयान्तर गरौँ कि केही समय अगाडि इन्डियाको गुप्तचर एजेन्सीका प्रमुख नेपाल आउनुभएको थियो होइन।
हजुर हजुर।
उहाँले चाहिँ प्रधानमन्त्रीलाई लगभग 3 घन्टा 2 घन्टा 55 मिनटको भेटघाट गरेर फर्कनु भयो भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो त नेपालको इतिहासमा दुर्भाग्यपूर्ण हो, किनभने हाम्रो चाहिँ सार्वभौम सत्ता सम्पन्न देशको त्यो पनि कमजोर होइन, नियर अबाउट 2/3 मेजोरिटीको सरकार भएको प्रधानमन्त्री, त्यति शक्तिशाली।
हो हो,
अनि अब चाहिँ कोलिसन गभर्मेन्ट भए पो अब चाहिँ यस्तो गरेको छ, अब यो कमजोर प्रधानमन्त्री, अब दबाब दिउँ, यसो गरौँ भन्ने हुन्छ। इन्डियाले त के भने नरेन्द्र मोदीले केपी शर्मा ओलीको बचे खुचेको राष्ट्रवादको छवि जुन थियो नि, त्यो एउटा सामन्त कुमार गोयल पठाइदिएर उहाँले त अब सुरुवाल खुस्याइदिनु भयो भनौँ न।
हजुर, ए हजुर
अब धोती खुस्याउनु भएन भने यहाँ धेरै विवाद हुँदो रहेछ होइन।
हजुर हजुर
अनि अब अहिले चाहिँ के भनौँ भने दौरा सुरुवालको उहाँको सुरुवाल चाहिँ ठ्याक्कै इजाल चुडिएर गोलीगाँठामै झरिसक्यो प्रधानमन्त्रीको होइन।
हजुर, ए हजुर,
किनभने अब इन्डियाले के भन्ने भयो भने तिमीहरूको प्रधानमन्त्रीको हैसियत त हाम्रो सेकेन्ड क्लास अफिसर जुन चाहिँ रको चिफ हो त्यसको हैसियत र तिमीहरूको प्रधानमन्त्रीको हैसियत एउटै हो। के प्रधानमन्त्रीलाई, हाम्रो प्रधानमन्त्रीलाई आफ्नो क्याबिनेटका मन्त्रीहरूप्रति वा राष्ट्रिय अनुसन्धान विभागको प्रमुखप्रति विश्वास छैन अलिकति पनि?
हजुर,
उहाँले जे भन्ने हो त्यो चाहिँ राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई भन्ने र अनि चाहिँ रको प्रमुख र हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुखको बिचमा कुराकानी भएको भए कति राम्रो हुन्थ्यो। अनि गोयललाई भेट्न मन थियो, नेपाल आइसकेपछि कमसेकम प्रधानमन्त्रीलाई पनि भेटेर गए भन्ने त सानो देशै भए पनि प्रधानमन्त्रीलाई भेट्नु भनेको त गौरवकै कुरा हुन्छ सबैलाई, बाहिर विदेशीहरूलाई।
हजुर,
त्यही कारणले एक कप चिया खाने 15 मिनट प्रधानमन्त्रीलाई भेटेको भए सायद यो कुरा हामीले गर्न चाहँदैन थियौँ, गर्नु आवश्यक हुँदैन थियो। तर प्रधानमन्त्रीले सामान्यतया राणाकालको पनि तपाईँले दस्तावेजहरू खोज्नुभयो भने राणा प्रधानमन्त्री र के अरे ब्रिटिसहरूको बिचमा को यहाँ भेट्न आयो उनीहरूको बिचमा कुराकानी भयो भने त्यो परराष्ट्र मन्त्रालयको त्यो बेलाको चाहिँ एउटा प्रतिनिधि बसेर टिप्छ क्या, हाम्रो प्रधानमन्त्रीले के भन्यो, यताबाट के जवाफ दियो, यताबाट के प्रश्न गर्यो, हाम्रो प्रधानमन्त्रीले के जवाफ दिएको हो, त्यो सबै टिपेर राखेको हुन्छ।
हजुर,
अब यहाँ त वान बाई वान, अब 1 to 1 पनि भन्छन् होइन, अब चाहिँ रको चिफ र हाम्रो चाहिँ सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीका बिचमा कसैलाई पनि नराखिकन उहाँहरूको बिचमा वार्ता भयो। के का लागि?
हजुर,
किन प्रधानमन्त्रीले यति ठुलो घात गरेको राष्ट्रमाथि? उहाँले राम्रो कुरा गरेको भए
जानकारी गराएको भए के हुन्थ्यो?
जानकारी गराएर अथवा परराष्ट्रको प्रतिनिधिलाई राखेर अथवा चाहिँ राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई यही विषय मैले चाहिँ कुरा गर्न खोजेको हो, तपाईँ यो विषयमा कुरा गर्नु भनेर पहिले राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई प्रधानमन्त्रीले बोलाएर ब्रिफिङ गरेर ल यो विषयमा यसरी कुरा गर्ने भनेको भए कति सुन्दर देखिन्थ्यो होइन।
हजुर, राम्रो हुन्थ्यो।
तर उहाँले के भने अब भन्नुहोस् न, कोठा थुनेर एउटा चाहिँ चरित्र एकदम सच्चरित्र अथवा चाहिँ चरित्रवती युवती कुनै केटाको चाहिँ बेडरुममा कोठा थुनेर एक घन्टा बसी भने जतिसुकै चरित्रमा छु भने पनि मान्छेले पत्याउँदैन नि।
हजुर हजुर,
किन कोठा थुनिस् त, ढोका किन थुनिस्, किन चुकुल लगाइस् भन्ने क्वेसन त उठिहाल्छ होइन।
हजुर,
भने जस्तै हाम्रो प्रधानमन्त्रीले रातको 12 बजे यदि विदेशी खुफिया एजेन्सीको प्रमुखलाई एक्ला एक्लै अनि चाहिँ किन भेट्नु पर्यो, त्यो पनि लामो समय जुन 3 घन्टा भन्ने आइसकेको छ होइन।
हजुर, 2 घन्टा 55 मिनट।
अनि यो त एउटा कुरो त सार्वभौम संसदको अपमान हो। अर्को कुरा डेमोक्रेसीमा कमसेकम कम्युनिस्ट पार्टीको सरकार भए पनि यो कम्युनिस्टको सरकार त होइन नि त। यहाँ नेपालमा त अहिले मल्टिपार्टी सिस्टम छ। मल्टिपार्टी सिस्टममा अब नेकपाले जितेर बहुमत, निकै ठुलो बहुमत ल्याएर चाहिँ सत्तामा छ भने प्रधानमन्त्रीले राष्ट्रघात गर्नुभएको छ। किनभने कि उहाँले भन्नु पर्यो कि प्रधानमन्त्रीको तहबाटै प्रेस रिलिज आउनु पर्यो, उहाँले ट्विट गर्ने हो कि उहाँले चाहिँ फेसबुकमा राख्ने हो कि मैले यही विषयमा कुरा गरेँ, योभन्दा उता गरेकै छैन।
हजुर,
अहिले बजारमा केही हल्ला आइरहेको छ भने प्रधानमन्त्रीले चाहिँ मलाई मोदीले फसाए भनेर पनि प्रधानमन्त्रीले बोले भनेर चाहिँ बाहिर आइसकेको छ होइन। अब त्यसलाई त आधिकारिक नमानौँ, तर के भने प्रधानमन्त्रीले अहिलेसम्म मैले यी विषयमा मात्रै कुरा गरेको छु र नेपालको ऐतुने कुनै पनि कुरा गरेको छैन भनेर उहाँले चाहिँ एउटा प्रेस रिलिज पनि गर्न सक्नुभएको छैन।
हजुर
यसको कारण के होला त भनेर हामी जनता चाहिँ जान्न उत्सुक छौँ। तर सरकार यतापट्टि हामीलाई जानकारी दिनुपर्छ, हामीलाई भन्नाले जनतालाई, त्यतापट्टि उसको ध्यान गएको देखिएको छैन। त्यस कारणले यो जे भयो अब त्यो कसैलाई पार्टीको नजिकमा रहेका मान्छेलाई त ठिक लाग्ला, सम्बन्ध सुध्रियो भन्लान्, मोदीले सम्बन्ध बिगार्ने अनि एउटा सेकेन्ड क्लास अफिसर आएर प्रधानमन्त्रीलाई भेटेपछि सम्बन्ध सुध्रिने, अब हाम्रो सम्बन्ध सुमधुर भयो।
हजुर,
मोदीले गरेको चाहिँ हामी भूकम्पको मारमा परेर बसेको मान्छेलाई, हामी जनतालाई चाहिँ उसले नाकाबन्दी लगाएको 6 महिना, अनि हामीले कस्तो कष्ट बेहोर्नु पऱ्यो होइन।
हजुर
अब त्यो पीडा हामीले भुल्यौँ त, यो सामन्त कुमार गोयल आउने बित्तिकै अब चाहिँ 6 महिनाको नाकाबन्दीको जुन पाप हो मोदीले गरेको त्यो प्रक्षालन भयो, पुरै पखालियो।
हजुर, हजुर।
अनि हाम्रो चाहिँ जमिन उसले आफ्नो नक्सामा राखेर चाहिँ अब सोभरेन टेरिटोरी भनेको, अनि हाम्रो संविधान चाहिँ यो गलत छ, यो समावेशी छैन भनेर चाहिँ बेलायत जर्मनतिर दुनियाँतिर गएर चाहिँ मोदीले भन्दै हिँडेको हाम्रो देशको नाम लिएर उल्टै उसले चाहिँ संयुक्त विज्ञप्तिमा समेत राख्न प्रयास गरेको। अनि मोदी चाहिँ अब नेपालमा आउँदा बुद्ध जन्मेका हुन् नेपालमा भन्ने, बिहारमा जाने बित्तिकै बुद्ध चाहिँ यहाँ जन्मेका हुन् भन्ने, अनि बाहिर गएर पनि हामीले चाहिँ बुद्ध दिएका छौँ विश्वलाई भनेर भन्ने। अनि यस्तो किसिमले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीलाई बदनाम गर्ने, हामीलाई तल पार्ने प्रयास गर्ने काम गरेको चाहिँ मोदीले। अनि सम्बन्ध सुधार्नको निमित्त चाहिँ अनि नेपालले चाहिँ नाक दल्नुपर्ने सामन्त कुमार गोयलको चाहिँ बुटमा।
हजुर।
अब निकट भविष्यमा फेरि 19 गते चाहिँ त्यो इन्डियाको सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे आउने होइन, र उसलाई फेरि के गर्ने भन्दा मानार्थ महारथी, नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने होइन।
हो, मनोज मुकुन्द नरवाडे आउँदै हुनुहुन्छ। हो हो,
अब यो उसले त झन् तिमीहरूले त जो कालापानीको बारेमा जुन कुरा गर्दैछौ तिमीहरूले कुरा गरेकै होइन, तिमीहरूले त चाइनाले भनेको उक्साइदिएकोले अब उक्साएर तिमीहरूले बोलेको।
उचालेर। हो
ए हामीले इन्डियालाई गलवानको बारेमा, काश्मीरको बारेमा, अरुणाचल प्रदेशको बारेमा कुरा गर्न उसलाई कसले उक्साएको, अमेरिकाले कि रुसले?
हजुर।
त्यसो भए त उसले पनि आफै गरेको होइन रहेछ भने मोदीलाई म भन्न चाहन्छु कि हामीलाई राष्ट्रवादी हुन पाकिस्तान वा चिनको ब्याकिङ चाहिँदैन,
उनीहरूले सिकाउनु पर्दैन।
सिकाउनु पर्दैन। र हामीले जुन नेपालको निर्माण गऱ्यौँ पृथ्वीनारायण शाहको सत्प्रयासबाट, त्यसमा न पाकिस्तानको, अहिलेको पाकिस्तानको भूमिका छ, न अहिलेको चिनको भूमिका छ।
हजुर।
त्यो हामीले आफै बनाएको देश हो यो। त्यस कारणले त्यो ब्रिटेनले बनाइदिएको 565वटा चाहिँ प्रिन्सली स्टेटहरूमध्ये 13वटा चाहिँ बाट पाकिस्तान बन्यो, अरू बाँकी चाहिँ इन्डिया। यो त बेलायतले चाहिँ फोसामा दिएको भनौँ न एक किसिमले, उनीहरूले बनाएकै होइन।
हजुर
अनि त्यसको पीडा त हामीलाई पो छ त।
हजुर
त्यो त सित्तैमा पाएको मुलुकको नेतालाई त्यो पीडा त छैन।
हजुर।
तर के भने उनीहरू चाहिँ संसारमा सबभन्दा ठुलो राष्ट्रवादी, अनि हामी चाहिँ अरूले भन्ने राष्ट्रवादी हुनुपर्ने भन्ने जुन सोच छ नि मोदीको, यो निकृष्ट सोच हो। यस्तो सोचमा परिवर्तन ल्याउनु जरुरी छ।
हस्, समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
अब यो महत्त्वपूर्ण विषयमा फेरि बोल्ने अवसर दिनुभयो, यसका निमित्त म आभारी छु र राज्यप्रति पनि म विशेष आभार प्रकट गर्छु। धन्यवाद।
Audio Jungle. समाजको आवाज .com।